तपाईँको ओठ किन ठुलो हो रे? उहाँको बुढीले उ गर्नुभयो होला नि, के पारेको छ होइन?
ओठ तिम्रो पनि त ठुलो छ गर।
मेरो त किन लागेको छ हरेक तर मेरोमा मात्रै औँला उठाउने काम गर्नु चाहिँ यार।
तिम्रो ओठ कसले टोकिदियो फेरि?
माकुराले त्यो के अरे सरी, माकुरा भन्नुहुन्छ त्यो बच्चुले।
बच्चीले टोक्यो जस्तो।
बच्चुले टोकेर ज्वरो आएको मलाई। तपाईँलाई चाहिँ कसले टोकेको?
ओठ त तिम्रो र मेरो ठ्याक्कै मिल्छ उस्ता उस्तै।
मिल्छ तपाईँको त उछिटेको, मेरो कस्तो मिलेको जे पायो त्यो अर्को आफ्नो चाहिँ जे पनि राम्रो भन्ने यार। अति।
मेरो जस्तो ओठ बनाउनलाई करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, बुझ्यौ?
कस्तो यस्तो कुरा नगर्नु, मलाई घुँडाबाट आँसु आउँछ नि हेर्नु होइन।
आँसु आए आँसु निकाल, आँसु आए निकाल,
अहिलेसम्म त आँखाबाट आइरहेको छन्, अहिले पछि मेरो घुँडाबाट आँसु आउँछ यस्तो कुरा गऱ्यो भने।
घोडाबाट निकाल, घोडाबाट निकाल, अन्तबाट निकाल।
पानीको बोतल भयो, thank you. Nice ready. पानीको बोतल अलि राम्रो राख्नु नि।
अनि ठिकै छ, खान सजिलो हुन्छ कि, त्यही भएर यहाँ मैले दबाएर उ गरेर गराएको हो कि।
अनि ज्यान जस्तो भारी छ नि बिचरा, ज्यान बोतलले के को ज्यान मारेर केस लाग्ला भोलि पर्सि बोतलले केस हाल्ला। त्यस्तो नगर्नु। Guys follow my top MVP, follow गर्छ ल। निर्दोष उसको के गल्ती? तपाईँले के के गरेको त्यस्तो? निर्दोष बोतललाई के गरेको त्यस्तो त?
ए म बिग म्याच खेल्दैछु यो सुन, अब यो अक्टोबरको 10 या 11, अक्टोबरको 1 देखि 10 तारिकसम्म पाकिस्तानकासित बिग म्याच फिक्स गर्दैछु। त्यो बिग म्याच जित्नै पर्छ हामीले जुनसुकै हालतले पनि। त्यसको जिम्मेवारी तिम्रो, जिताउने जिम्मेवारी तिम्रो। हँ? कसरी जिताउने त्यो जिम्मेवारी तिम्रो, मोड तिमी।
फेरि तपाईँ भोलि नै एलेक्ससँग खेल्ला ल, युसुफसँग खेल्ला।
अहिले त खेल्दिनँ, अब 25मा खेले खेलिलाग्यो, 24मा त खेल्दिनँ, अब यो लास्ट हो।
कतिचोटि खेल्नुहुन्छ बिग म्याच पनि?
होइन, 25मा नयाँ सालमा हेरेर खेलौँला नि त, कस्तो भ्युवर्स हुन्छ हाम्रो, कस्ता गिफ्टहरू हुन्छन् होइन, हाम्रो पनि आफ्नो पनि चाहियो अलिअलि चाहिँ पोजिसन कस्तो हुन्छ त्यो हिसाबले। यो बिग म्याचमा जस्तो
के भन्नु न भन्नु।
पहिला म बिग म्याच खेल्दा 26,000 आएको भने अहिले 35-30 हजार आउनुपर्छ मान्छे अहिलेको बिग म्याचमा।
गाइज स्नाइप हान्नुपर्छ ल आज, यो विनस्ट्रिक झार्नुपर्छ। कस्तो हो क्या तपाईँ त? आहा केटा हो हाल रे। गाइज विनस्ट्रिक झार्नुपर्छ ल।
त्यस दिनको एमभिपी हाम्रो बिउ।
Welcome back. ओइ भयो पागल, तपाईँ सक्दैन अब। ल हेर्नु आज त देखाउने हो गेम ल।
बिउ एमभिपी भए एउटा लाइन हानिदिन्छु मैले सिधा।
आमा।
कलेज।
ओठ ठुलो छ भन्दा तारिफ गर्ने आफूले आफ्नो, हाम्रो पनि जान्ने हजुर।
यतो राँगाले मुख फाले चाहिँ नफाल है।
सुन्नु न, राम्रो छ हेर्नु तपाईँ बोका छ
टु मच भयो है जोक, धेरै धेरै भयो।
यो ओठ ठुलो भएर दबाउँदै हुनुहुन्छ कहाँभित्र। राजपूत welcome Rajputji.
एउटा कुरा भनौँ दियो तिमीलाई, सुन,
एउटै सुन्नु, म जिन्दगीमा एउटा कुरा म कहिले पनि सुन्दिनँ, किन भन्नु त यो एउटै कुराबाट बिग्रिन्छ कुरा गर्ने पछि अरू कुरा गर्नु, म एउटा कुरा सुन्दिनँ। I'm sorry माइलाजी, तिनवटा मात्रै भन्नु, ओके?
तिनवटा कुरा भन्नु।
यो जो तिमी चिडिन्छौ नि एकदम गरेर गर्छौ नि, त्यो नगर्ने गरे त्यो गफ होइन, सिधै हो।
नहान्नु नि तपाईँ।
पछि तिम्रो हेट्याक हुन्छ, हेट्याक मतलब यो टाउको दुख्ने बिरामी सुरु हुन्छ। अनि
त्यसो भए राजकोबाट सिकेको हो नि त मैले, राजलाई पनि लाग्छ।
राज छोरा मान्छे हो, अनि छोरा मान्छे र छोरी मान्छेको एउटै, छोरा मान्छे र छोरी मान्छेको एउटै हुन्छ, फरक हुन्छ नि त।
जे पायो त्यो एउटै हुँदैन, एउटा चाहिँ एउटा हुन्न त, अरू त एउटै हुन्छ खै।
राज चिच्यायो भने उसको पनि टाउको दुख्छ, उसको पनि भन्दै थियो दाइ म चिच्याउँदाखेरि मेरो के हुन्छ, कता कता यहाँ चाहिँ पर भित्र दुख्छ भन्थ्यो। हुन्छ के समस्या हुन्छ। त्यो राजको एक्सन किन गर्थ्यौ तिमीले? राम्रो राम्रो कुरा पो सिक्ने हो नराम्रो कुरा?
राज मलाई राम्रो लाग्छ नि त, अनि राज बेबी हो नि त पहिलाको मेरो।
कतिवटालाई प्रेमी बनाउँछौ यार तिमीले जिन्दगी यहाँ यार, भयो जतिकालाई प्रेमी बनाउँदै हिँड्दै गर्ने यार।
राजको र मेरो त बिहे हुन लाग्यो।
मेरो यहाँ 2.3K हुनुहुन्छ, 2.3 सबैजना मेरो बोयफ्रेन्ड हो।
एउटा डायलग सुनाउँछु सुन, नाना है तो बीच, नाना है तो बीच में जाओ, किनारे में क्या रखा है, महापत करना है तो एक से करो, हजारों में क्या रखा है, एउटा कहावतै छ बुझ्यौ।
सुनो, चाय में चीनी सुनो, चाय में चीनी नहीं होता तो पीने का क्या मजा? ओके, चाय में चीनी नहीं होता तो पीने का क्या मजा? वो 23 जना मेरे साथ सोने नहीं तो सोए क्या मजा? चुप त भन्ने तपाईँलाई। यहाँ मेरोमा 25 जना सबै मेरो बोयफ्रेन्ड हो। केटीहरू चाहिँ मेरो सौताहरू पढ्नुहुन्छ, केटाहरू सबै मेरो बोयफ्रेन्ड, बुझ्नुभयो? सबै मेरो बेबीहरू।
यार आफ्नो बेइज्जती आफै नगराउ के बिउ, आफ्नो बेइज्जती आफै गराउने होइन बुझ्यौ। तिमी एउटा छोरी मान्छे हो,
यहाँ मेरो सबै बेबीहरू हुनुहुन्छ सबैजना।
तिमी एउटा छोरी मान्छे हो, अलिकति चाहिँ नपऱ्यो उसमा रहनु पर्छ।
Thank you bye.
जो पायो उसैलाई बोयफ्रेन्ड भन्दै हिँड्ने भने त कसले बिहा गर्छ तिमीलाई फेरि भोलि?
किन
कसरी गर्छ?
सबैले गर्नुहुन्छ। अनि हिजो रोबिन बेबीसँग नि गेम खेलेको
को
रोबिन क्या, अनि मैले चुप्पा दिएको, माया दाइले गाली गर्नुहुन्छ भन्दै थियो। तपाईँ गाली गर्नु
भर्सक त
बोल्नु न, म के हाल्नुभयो?
चुम्मा दिने काम अहिले मलाई अदाले पनि दिए थिए चुम्मा। अदाले बिउले छोडेपछि मसित चाहिँ
हामीलाई जस्तो चुप्पा दिनु पर्यो नि अदा सदा।
होइन, उसले अदाले भन्दै थियो बिउले छोडेपछि फेरि मसित है दाइ मजाक गर्ने भन्दै थिएँ। मैले भने बिउले के छोड्ला र त्यति सिधै मलाई भने मैले। अनि भन्दै थियो बिउले छोडेपछि हामी दुईटा जिस्किने है।
तपाईँ कहिले मसँग हुनुहुन्थ्यो र फेरि समात्नु? तपाईँ मसँग कहिले थियो र फेरि समात्नुलाई?
के अरे
तपाईँ त मेरो अझ त आजभोलि मेरो त कुरा काट्दै हिँड्नुहुन्छ अरे, बेउस्ती बेउस्ती भनेर हो।
मैले कुरा काटेँ हिजो राजले गाली गरेको थियो, गाली नगर भनेर लागेको राजलाई मैले हिजो ओए बिउ यता आइयो भन्दै थियो।
के भन्नु राजले? राजले राज पागल हो क्या, मेरो एक्स बेबी हो नि त राज।
तिमीले त दुनियाँलाई एक्स बेबी बनाउँदै हिँड्ने रहेछौ यार। आजबाट कट्टी, आजबाट म बोल्दिनँ है तिमीसित।
त्यही है, रिसा गऱ्यो, रिसा गऱ्यो माइला बच्चा रिसायो गाइज होइन, पकाउनु पर्यो। Thank you guys, everyone, appreciate सबैलाई। भर्खरको त्यो बोतललाई के गरेको त्यस्तो तपाईँले भन्नु त? सास त्यसले अलिकति तपाईँलाई मन पनि गाली गरिरहेछ।
कसले?
बोतलको पानी खाने हो त नि, बोतलै खाने हो। माइला दाई केटी भइसक्यो, यिनलाई अनलाइन गट्टु किनेर दिनुपर्छ अरे। कहाँ केटी भयो, केटा भएको देख्नुहुन्न, मेरो बेबी भन्छ नाटक गर्छ रात।
रोबी बस्छ।
माइला बेबी, मैले तपाईँलाई चुप्पा खान सिकाएर खै गर्नु त एकचोटि।
धेरै नबोला के बिउ यार, यहाँ जो लफडा गर्छन् चाहिँ सबैले चाहिँ रेकर्ड गरेर हाल्छन् यार।
के को लफडा हो र? छोराछोरी पाएको फोटो हालिसकेको छ नि लफडा। अचम्मको, जे नहुने त्यही बनाइसकेँ। अचम्म लफडा,
पछाडि।
जे नहुनु पर्ने त्यो यहाँ बनाइसकेछन्।
हो त्यो, हो त्यो।
अचम्मको
पर्दैन, त्यहीले भइहाल्छ नि।
म कन्फ्युज छु होइन, यति राम्रो भयो छोराछोरी राम्रो जन्मिनु पर्यो त, कहाँबाट जन्मेको?
बनाउनेले त्यस्तै बनाइदियो, बनाउनेले त्यस्तै बनाएर हो के।
रोबिनसँग नि लभ परेको। रोबिनसँग, रोबिन बेबी पनि राम्रो हुनुहुन्छ पोखराको। Thank you Raj.
अब आज रोबिन बेबी राम्रो हुनुहुन्छ भन्छ, भोलि अर्को कसैलाई भन्ला, पर्सि अर्को कसैलाई भन्ला। नेपालमा भए जतिका केटा छोड्ने भएन यार यो।
अङ्कित बेबी पनि माथि बसेर हेर्दै हुनुहुन्छ मलाई। बुवाई बेबी सबैजना बेबी हो मेरो। रविचन्द ठकुरी मात्रै मेरो दाई हो कि अरू सबै मेरो बेबी हो क्या, बुझ्यो? युसुफ बेबी। तपाईँ कोसँग गेम खेल्नु? युसुफसँग खेल्नको?
होइन, सुन्नु न, बे त गराइदिए होइन, बे गराए पनि बच्चा जन्माउँदै बच्चा चाहिँ कालो कसो जन्म्यो भनेको क्या?
अब त बनाउनेलाई गएर सोध्नु न, मलाई किन सोध्नु छ?
अनि तपाईँको इफेक्टमा त तपाईँले भन्नु पर्न।
त्यो कम्प्युटरले बनाएको, मलाई के थाहा भयो त?
बच्चा कालो कहाँबाट कालो चाहिँ कहाँबाट जन्म्यो? मलाई चाहियो है। अस्ति छोरा थियो, आज छोरी जन्मिएछ। छोरा त कालो छ, केही भएन। छोरी त गोरी हुनुपर्छ नि, छोरी पनि कालो जन्मेको, ओठ यत्रो न यत्रो, त्यो कहाँबाट आयो भन्नु है छिटो त्यहाँ। तपाईँलाई केस लाग्छ यस्तो कुराहरूमा? Thank you. साइलो चाहिँ कि?
को साइलाजी? म साइलो हुँ।